एउटा सुदूरपश्चिममा जुन आधुनिक फिल्ड भयो होइन, धेरै कुराहरूलाई मैले पनि यो सुन्दै आएको कुरा होइन, त्यही मैले सुनेर अहिले म हजुरसमक्ष पुग्दैछु। एउटा सुदूरपश्चिमलाई चाहिँ अब उता काठमाडौँतिर अनि पूर्वतिर त त्यो एउटा कलाको दृष्टिकोणले भयो, कुनै पनि दृष्टिकोणले हल्का हेपिन्छ भन्ने कुराहरू जुन थियो होइन। सो मैले उता जाँदाखेरि चाहिँ मैले त्यो अनुभव पाएन होइन, एकदम राम्रो अनुभव पाएँ। त्यो सबै कुरा भनेको तपाईँहरूको साथ सपोर्टले गर्दा त्यो सम्भव भएको कुरा हो। तपाईँहरूले सबैजनाले धेरै राम्ररी धेरै मेहनतका साथ लागिदिनु भयो होइन, राम्रो तरिकाले लागिदिनु भयो, एउटा सही तरिकाले लागेर नै एउटा अहिले एज अ नेपाल आइडल सिजन 2 को विनर चाहिँ एज अ सुदूरपश्चिमको पोल्टोमा पारिदिनु भएको छ। यो एज अ सुदूरपश्चिमले मात्र नभएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई धेरै सपोर्ट गरिदिनु भयो। विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले पनि धेरै सपोर्ट गरिदिनु भयो। एज अ म चाहिँ अब सुदूरपश्चिममा जन्मिएँ, हुर्किएँ, यताको व्यक्तित्व भएँ। सो यहाँको सपोर्ट एकदमै थियो र साथसाथै धेरै ठाउँबाट पनि सपोर्ट थियो र सबैजनालाई यो जितको शुभकामना सबैजनालाई दिन चाहन्छु। यो जित मेरो भन्दा पनि तपाईँहरूको जित हो, तपाईँहरूको मेहनतको जित हो, तपाईँहरूको लगनको जित हो। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी तपाईँहरूले मलाई जिताइदिनु भएको छ, नेपाल आइडल सिजन 2 को ताज पहिराइदिनु भएको छ, त्यसरी नै त्यो ताजलाई आत्मसात गर्दै अगाडि बढ्नेछु र तपाईँहरूले जुन होप मबाट गर्नुभएको छ, सो त्यो होप चाहिँ, त्यो आशा चाहिँ म डेफिनेटली नै तपाईँहरू समक्ष पुर्याउनेछु। आफ्ना केही प्रोजेक्टहरू लिएर आएको छु, त्यो प्रोजेक्टहरूलाई तपाईँहरू समक्ष पुगाएर चाहिँ केही नौलोपन दिने प्रयास गर्नेछु।